अनि हामीलाई चाहिँ आधाको आधा यो हुँदैन, म त खाँदिनँ भनेर हातमा लिएर चिन्तन गर्न लाग्यो, रिसाउन लाग्यो। रिसाउने बित्तिकै त्यति बेलै बाज आयो। बाजले हातको दिनै प्रसादलाई चुच्चोमा च्यापेर लिएर गयो। लिएर जाने बित्तिकै के गर्ने अब? आपत्ति भयो, चिन्ता भयो। अब त अञ्जनी आमा एउटा रुखका फेदा मुनि दुई हात थापेर दृष्टिविहीन हुनुहुन्थ्यो। भगवान मलाई यस्तो पुत्र दिनुहोस् जुन पुत्रले संसार जित्न सकोस् भनेर जब तपस्या गरेर बस्नुभएको थियो। आकाशमा यानि कि तिनै आज रुखमा बसेका बाघ हावा हुन्डरी आयो, उड्न पर्यो भनेर यसो उड्न लाग्दै त्यति बेला आ भयो, यिनका मुखमा च्यापेको प्रसाद झर्न लाग्यो। तिनै अञ्जनी आमाका हातमा झरो। झर्ने बित्तिकै अञ्जनी आमाले विचार गर्नुभयो, यो त मेरा लागि प्रसाद आएको मैले ग्रहण गर्नुपर्छ। दृष्टिविहीन हुनुहुन्थ्यो, आँखा देख्नु भएन। त्यति बेलै तिनै प्रसादलाई ग्रहण गरिदिनु भयो। प्रसाद ग्रहण गर्ने बित्तिकै गर्भ रह्यो, 9 महिना पुरा भयो, सुन्दर पुत्रको जन्म भयो, नाम राखियो मान। बढ्दै बढ्दै गए। जब सन्तान बामे सर्ने हुन्छन् नि साह्रै ठुलो आपत पर्छ अरे। कस्तो आपत? जब बामे सर्ने भयो भने जे भेट्यो त्यही खाइहाल्छन्। लुगा अहिले फेरिदियो, अहिले एकछिनमा फेरि उस्तै बनाइहाल्छन्। अब के गर्ने? जाँदा जाँदै त्यति बेलै बामे सर्दै जाँदै थिए, सूर्य उदय हुँदै थियो। सूर्य उदय हुँदा कहिले रातो रातो, कहिले सेतो सेतो, कहिले पहेँलो पहेँलो भएर उदाउने गर्छ नि। बेचारा मानले विचार गरे, मेरा लागि प्रसाद, मेरा लागि मिठाई आएको होला, खानु पर्यो भनेर त्यही सूर्यलाई ग्रहण गर्न जाँदै थिए। जाँदा जाँदै इन्द्रले थाहा पाए, यदि यिनै बच्चाले सूर्य खाइदियो भने त संसार रहँदैन, अब के गर्ने? त्यति बेला गधा प्रहार गरे, विचारै नगरिकन। कमसेकम हो विचार त गर्नु पर्थ्यो नि त। तर यदि हनुमान यानि कि त्यो गधाले लागेन, गधाको माथिको नोकलाई भनिन्छ हनु, हनुले यदि गधाले लागेको भए बच्चा बाँच्ने थिएन। तर त्यो माथिको नोकले मात्रै लाग्न लाग्यो। कहाँ लाग्यो भन्दा नाकका डाँडीमा लाग्न लाग्यो। नाकका डाँडीमा लाग्ने बित्तिकै बिचरा नानी सानो बालक मुर्छा पर अनुहार फुलेर ठुलो भयो। बाईले यो कुरा थाहा पाए, इन्द्र पापी दुष्ट मेरा सानो बालकलाई मार्ने चेष्टा गरेर गधा प्रहार गरी छैन, अब म हावा चल्दिन। हावा बन्द भयो। हावा बन्द भयो भने बाँच्न सकिँदैन, न त बोट बिरुवा बाँच्न सक्छ, न त पशुपक्षी बाँच्न सक्छ, न तपाईँ हामी बाँच्न सक्छौँ। हावा चलेन भने तपाईँ हाम्रो जीवन धन्य बन्न सक्दैन। अब त साह्रै आपत परो। आज तडपिन लागे देवताहरू हत्तपत्त भगवान्का शरणमा गए। भगवान्ले भन्नुभयो म जान्छु, ठिक छ, वायुलाई के भयो बुझेर आउँछु भनेर जानुभयो। जब जाने बित्तिकै वायुलाई भन्नुभयो, वायु के भएर तिमी चल्न छोड्यौ, के भयो भन्दा मेरा साना बालकले के गल्ती गरेका थिए र आज यिनले गधा प्रहार गरे। मेरा सन्तति जस्ताका तस्तै हुन्छन् भने म हावा चल्छु, होइन भने जोसुकै मरुन्, मलाई मतलब भएन भन्ने बित्तिकै नारायण भगवान्ले भन्नुभयो, चिन्ता नगर, तिम्रा छोरालाई बाँचाउनु मात्रै होइन संसारमा कसैले नजित्ने बनाइदिन्छु, तर हावा चल्न नछोड भन्नुभयो। नभन्दै गर आफ्नो शक्ति प्रदान गरिदिनु भयो। तर बच्चाको अनुहार फुलेको फुलै भयो, अनुहार घटेन। आज नाकको डाँडी भाँचिएको थियो। अब त तिनै गधाको माथिको नोक हनुले लागेको कारणले गर्दा मानिनको नाम थियो अगाडि हनु थपिदिनु भयो, नाम रह्यो हनुमानजी महाराज की, भक्तवत्सल भगवान की। आज दशरथको यज्ञद्वारा प्रसाद ग्रहण गरेर प्राप्त भएका हनुमानले पछि गएर रामलाई सीता खोज्न सघाउनु भएको छ, रामका साथमा रहनु भएको छ, रामका धेरै आज भक्त बन्नु भएको कुरा वर्णन गरिदिनु भयो। अब त यता के भयो, बिचरा सबै चिन्तित भयो अयोध्यावासी। त्यति बेला कौशल्याले आफ्नो भाग छोडेर सुमित्रालाई दिनुभयो अलिकति, उता कैकेयीले पनि आफ्नो भाग छोडेर दिनुभयो। दुवै तिनैजनाले खाए। कैकेयी कौशल्याबाट सुन्दर पुत्र एउटा जन्मियो, कैकेयीबाट पनि एउटा जन्मियो, तर सुमित्राले दुईजनाको भाग खाएको कारणले गर्दा आज दुईटा पुत्र जन्मियो। कौशल्याका गर्भबाट रामको अवतरण भयो भने आज यिनै भरतको जन्म कैकेयीबाट भयो भने आज लक्ष्मण र शत्रुघ्नको जन्म सुमित्राबाट भयो भनेर वर्णन गर्नुभयो। परीक्षितले सोध्नुभयो, प्रभु रामको अवतरित कसरी भयो त, सुन्ने इच्छा छ भन्ने बित्तिकै एक समयको कुरा हो, चैत्र महिना शुक्ल पक्ष अभिजित मुहूर्त।
आज नवमी तिथि मध्य दिवसको 12 बजेको समयमा रामले जन्म प्राकट्य गर्ने निर्णय गर्नुभयो। भगवानको कहिले जन्म हुँदैन, भगवान प्राकट्य बन्नुहुन्छ, भगवान प्रादुर्भाव गर्नुहुन्छ, परमात्माको जन्म हुँदैन। तब हाम्रो जन्म हुन्छ, तब हामी जन्म मरण हुन्छ, तर भगवानको जन्म मरण कहिले पनि हुँदैन। भगवान त प्राकट्य र अन्तर्ध्यान हुनुहुन्छ। अब के गर्ने नभन्दै परमात्माले त्यति बेला दर्शन दिने निर्णय गर्नुभयो। कहिले भन्दा चैत्र महिना शुक्ल पक्ष अभिजित मुहुर्त मध्य 12 बजेको समय नवमी तिथिलाई भगवानले के गर्नुभयो, आज त्यही समयलाई अवतरित गर्ने निर्णय गर्नुभयो। त्यसै समयमा गुरु ब्राह्मणहरू यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञ गर्दा गर्दै त्यति बेला रामले प्राकट्य भन्नुभयो, राम अवतार भगवान के। तर सबैजना सुखी भए, खुसी भए रामको प्राकट्य हुने बित्तिकै। तर एउटा व्यक्ति रिसाए, दुखी भए, को त भन्दा चन्द्रमा। चन्द्रमा साह्रै दुखी भए। किन? रामले सोध्नु भयो, चन्द्रमा तिमीलाई के भयो, किन दुखी भएको भनेको त, प्रभु आज चैत्र महिना साह्रै लामो दिन छ, लामो दिन भएकाले गर्दा सूर्य अस्त हुँदै हुँदैन, सबैले तपाईँको दर्शन गरे तर मैले हजुरको दर्शन गर्न नपाउने भएँ। किन? आज सूर्य अस्त हुँदै हुँदैन त मैले कसरी दर्शन गरौँ, मैले कसरी दर्शन गर्ने, आपत्ति भयो भन्न लाग्नु भयो। त्यति बेला रामले भन्नुभयो, हेर चन्द्रमा, म सूर्य वंशमा अवतरित बनेको छु, सूर्य वंशमा मेरो जन्म प्राकट्य भयो भने मलाई राम सूर्य भनेर कसैले चिन्दैन, म तिम्रो नामलाई मेरो नाममा जोड्नेछु भनेर भन्न लाग्नुभयो। म तिम्रो नामलाई मेरो नाममा जोड्नेछु, हेर दुःख नमान भनेर त्यति बेला चन्द्रमाको नामलाई आफ्नो नाममा जोड्नुभयो रामचन्द्र भगवान के।
जय हो,
तै पनि खुसी भए। खुसी नहुने बित्तिकै मनमा दुःख भयो, झन् पीडा भयो कसलाई? आज चन्द्रमालाई प्रभु झन् दुखी भए। रामले सोध्नु भएन के भयो फेरि, तिमी किन पीडा भयो त, फेरि तिमी दुखी छौ नि? प्रभु कसरी सुखी हौ म, सबैले तपाईँको दर्शन गर्छन्, मैले दर्शन गर्नै पाइनँ। यो चैत्र महिना हो, यो त लामो दिन छ, लामो दिनमा सूर्य अस्त 7 बजी मात्रै हुन्छ, म के गरौँ? भगवान्ले भन्नुभयो ठिक छ, अहिले सूर्य वंशमा मेरो मध्य दिवसमा जन्म भयो, हेर चन्द्र वंशमा मेरो राति 12 बजे जन्म हुन्छ, त्यो राति 12 बजे तिमीले मात्रै मेरो दर्शन गर्न पाउनेछौ, अरू कसैले पाउने छैन भन्ने बित्तिकै त खुसी भए। त्यति बेलै आज सबैजना खुसी हुन लागे। आज रामको अवतरित हुने बित्तिकै सबैले पुष्पभेटी गरे, रामचन्द्र भगवान के, भक्तवत्सल भगवान के।
जय हो, जय हो।
अब त के गर्ने, समय बित्दै गयो। उता कैकेयीका गर्भबाट भरतको जन्म भयो, अनि सुमित्राका गर्भबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो। आज चार भाइ छोराको एकैचोटि जन्म हुन लाग्यो, साह्रै खुसी भए। आज अयोध्यामा यति हर्ष उल्लास भयो, हिजोसम्म एउटै सन्तान नभएको आज हुँदा हुँदा चारजना भए, खुसीले गदगद भए। अब त बिचरा दशरथ यी छोरालाई नखाइकन कहिले खानु भएन रे, छोरालाई ग्रहण गराउनुहुन्थ्यो अनि मात्रै आफू ग्रहण गर्नुहुन्थ्यो। हुँदा हुँदा अब त आफू जब घोडा बन्नुहुन्थ्यो रे, अनि छोरालाई आफ्ना काँधमा राख्नुहुन्थ्यो, आफ्ना ढाडमा राखेर आज हिँडाउनुहुन्थ्यो अरे। यति खुसी, यति खुसी, गत गत हुनेवाला एक दिनको कुरा हो। विश्वामित्र आउनुभयो। किन? जङ्गलमा तपस्या गर्न बस्नुभएको असुरले दिएन, राक्षसले दिएन। तपस्या गर्न नदिएका कारणले गर्दा आफ्ना अङ्गरक्षक माग्नका निमित्त अयोध्यामा आउनुभयो। दशरथले स्वीकारे अनि स्वागत गरे, सुन्दर आसनमा बसाले। आसनमा बसाल्ने बित्तिकै त्यही समयमा आज भन्न लाग्नुभयो, विश्वामित्र गुरुले भन्नुभयो, दशरथ म तपस्या गर्न बसेको आज मलाई राक्षसले तपस्या गर्न दिएन, त्यही भएर हजुरका दुई भाइ छोरा मलाई दिन पर्यो। किन भन्दा मेरा रक्षकका निमित्त मेरा तप भङ्ग भयो, जप भङ्ग भयो, त्यही भएर हजुरका दुईटा अङ्गरक्षकका रूपमा दुईटा छोरा दिनु पर्यो भनेको त दशरथका आँखाभरि आँसु भए। त्यति बेलै भन्नुभयो, प्रभु मेरा सम्पत्ति सबै माग्नुहोस्, म दिन तयार छु। मेरो बरु आयु माग्नुहोस्, प्राण माग्नुहोस्, म दिन तयार छु। यो राज्य सबै माग्नुहोस्, म दिन तयार छु, तर यी मेरा दुईटा छोरा नमागिदिनुहोस् प्रभु भन्न लाग्नुभयो। किन? यी भनेका मेरा दुईटा आँखा हुन्। जब हजुरले यो दुईटै आँखा लगाइदिनु भयो भने मैले के हेरेर हिँड्नु? यी भनेका सूर्य र चन्द्रमा हुन् प्रभु, मेरा छोरा नमागिदिनुहोस् भनेर रोइ गराइ गर्नुभयो। त्यति बेला वशिष्ठ गुरु आउनुभयो।
दशरथलाई सम्झाउनु भयो, दशरथ हजुर दुःखी नहुनुहोस्, आखिरमा आफूभन्दा विद्वानले मागे भने छोरा दिनुहोस्, बुहारी लिएर आउनेछन्, बुहारी लिएर आउनेछन्, दुःख मान्नु पर्दैन भनेर भनिदिने बित्तिकै दुःखी हुँदै हुँदै दुईटा छोरा दिनुभयो, राम र लक्ष्मण। बिचरा आँखाभरि आँसु बारेर भन्नुभयो, प्रभु यी साना कलिला केटाकेटी कतै असुरले केही त गर्दैनन् प्रभु, हजुरले मेरा छोराको पनि रक्षा गरिदिनु भनेर भन्न लाग्यो। राम र चन्द्र यानि कि लक्ष्मणलाई कसले के गर्न सक्थ्यो र? जानुभयो। अब त जङ्गलमा सबैभन्दा पहिले ताडकाको उद्धार गर्नुभयो। आज सुबाहु ती मर्यो तर मरिची मरेर बाण हाल्नु भएको थियो, तर मरिची लङ्कामा पछारियो। लङ्कामा गएको कारणले गर्दा लङ्केश रावणले पछि मरिचलाई सुनको मृग बनाएर सीता हरण गर्नका लागि आउनु भएको छ। साह्रै मिठो कथा छ, अगाडि गएर अब के गर्ने? जनक राजाले एक दिनको कुरा हो, जनक राजा जब हलो जोत्ता जोत्दै एउटा सुन्दर बाक्साको प्राकट्य भयो, तिनी बाक्सामा एउटी कन्या भेट्नुभयो। आफ्ना घरमा सन्तान नभएको, भाइका मात्रै छोरी भएका, आफ्ना सन्तान नभएका खुसीले गदगद हुनुभयो। तिनी आज छोरीलाई लिएर जानुभयो, सीता नाम राख्नुभयो। साह्रै तर लक्ष्मी, साक्षात लक्ष्मीको अवतार। अब के गर्ने? साह्रै सुन्दर, अत्यन्त पवित्र। आज सीता बढ्दै बढ्दै गइन्, साह्रै ठुली भइन्। आज जनक राजालाई राज्यमा साह्रै हर्ष भयो, उल्लास भयो। छोरी बढ्दै बढ्दै गइन्, छोरीको विवाह गर्ने समय भयो। अब छोरी मैले हलो जोतेर भेटेको अत्यन्त शक्तिशाली छोरीलाई त्यसै मैले अर्कासँग विवाह गरेर दिनु त हुँदैन, शक्तिशाली पुरुष बिना त मैले छोरी विवाह गरेर दिनु हुँदैन भनेर आज 5 दिनको धनुष यज्ञ गर्ने निर्णय गर्नुभयो। जसले धनुषमा ताँदो चढाउँछ, जसले धनुष उचालेर आज धनुषमा ताँदो चढाउँछ, उसैलाई मेरी छोरी सीता दिनु पर्यो भनेर ढोल पिटाए। सबै ढोल पिटाए। 5 दिनको धनुष यज्ञ हुँदैछ। तपाईहरू जो शक्तिशाली हुनुहुन्छ, शक्तिशाली सबैजना आउनुहोला अनि आएर धनुषमा ताँदो चढाउनु होला। जसले धनुषमा ताँदो चढाउँछ उसलाई अवश्य पनि हाम्रो मेरी छोरी म विवाह गरेर दिनेछु भनेर ढोल पिटाए। सबै लङ्केश रावणसँग पनि पुग्यो, लङ्कामा पनि पुग्यो। यता विश्वामित्र गुरुलाई पनि चिठी पठाउनु भयो, गुरुजी हजुरका चेला चपेटा जति हुनुहुन्छ नि सबैलाई लिएर आउनुहोला, म 5 दिनको धनुष यज्ञ गर्दैछु भनेर सबैलाई चिठी पठाउनु भयो। हाम्रा पनि घरमा कसैले निम्ता गर्यो भने निम्ताको अस्वीकार गर्नु हुँदैन। निम्ता गरेका ठाउँमा समय मिलाएर एकछिन भए पनि पुग्नुपर्छ सज्जन। त्यो भनेको निम्ताको अस्वीकार गरियो भने त राम्रो हुँदैन रे। अब त विश्वामित्र गुरु तपस्यालाई छोडेर यिनी दुईटा राम र लक्ष्मणलाई लिएर जानुभयो। लङ्केश रावण पनि आएका थिए, सबै शक्तिविद व्यक्तिहरू आएका थिए, शक्तिशाली आएका थिए। तर कस्तो थियो अरे धनुषभन्दा 10 जना पुरुषले उचाल्न नसक्ने धनुष थियो अरे, त्यति कठोर त धनुष। आज सीता माता के गर्नुहुन्थ्यो अरे, देब्रे हातले उठाएर त्यहाँ मुनि लिप्नुहुन्थ्यो अरे, यति शक्तिशाली हुनुहुन्थ्यो सीता। अब त सबैजना आए, रङ्गमञ्चमा जानुभयो जनक राजा। जनकको नाम हो शिरध्वज, यिनका भाइको नाम हो कुशध्वज। शिरध्वजका भाइका नाम कुशध्वज, यिनी कुशध्वजका 3टी छोरी थिए, माण्डवी, उर्मिला, श्रुतकीर्ति नाम गरेका जम्मा 3वटी छोरी थिए। अब त समय बित्दै थियो, यता के भयो, धनुष यज्ञमा आउनुभयो सबैजना, रङ्गमञ्चमा उभिएर भन्नुभयो अब धनुष यज्ञ सुरु भएको छ, बलवान बलवान योद्धाहरू अब धनुष उठाउन आउनुहोला, सुरु भयो समय भनेर प्रदान गर्नुभयो। अब त गए बलवान बलवान योद्धा गए, कसैले हल्लाउन सकेन। जति पनि आएका सबैजना गए, राम र लक्ष्मण बाहेक अनि विश्वामित्र गुरु बाहेक सबैजना गए, तर कसैले धनुष हल्लाउन सकेन। अब के गर्ने होला? बिचरा सीता माता वरमाला हातमा लिएर बस्नु भएको छ, कति बेला राम आउनुहुन्छ होला र अनि धनुषमा ताँदो चढाउनु होला भनेर प्रतीक्षा गरिरहनु भएको छ। अब त राम उठ्नु भएन, किन? राम भनेको मर्यादा पुरुषोत्तम हुनुहुन्छ। जबसम्म गुरुको आज्ञा हुँदैन नि तबसम्म उठ्नुहुन्न थियो अरे। गुरुको आज्ञा पालन गर्नेवालाको नाम हो आज मर्यादा पुरुषोत्तम राम। मर्यादा पालन गर्नेवाला अब त उठ्नु भएन। यता रङ्गमञ्चबाट दशरथ यानि कि जनक राजाले भन्नुभयो, आजसम्म यो धरती माताले कुनै पनि बलवान योद्धालाई जन्म दिनुभएको रहेनछ, अब मेरी छोरीको विवाह नहुने भयो भनेर जब रङ्गमञ्चबाट बोल्ने बित्तिकै त्यति बेला लक्ष्मण जुरुक्क उठेर भन्नुभयो, खबरदार जनक राजा, तपाईँको बोली बन्द गर्नुहोस्, खबरदार, तपाईका धनुष त के, मेरा गुरु र मेरा दाजुको आज्ञा हुन्छ भने तपाईका धरतीलाई धस्त धस्त पार्ने शक्ति सामर्थ्य छ, धुजा धुजा बनाउने सामर्थ्य छ। के भन्दै हुनुहुन्छ, तपाईँको धनुषको कुरा गर्दै हुनुहुन्छ भन्ने बित्तिकै त त्यति बेलै विश्वामित्र गुरुले लक्ष्मणलाई बसाउनु भयो। बसाएर रामलाई आदेश दिनुभयो, राम जाऊ धनुषमा तादो चढाऊ भनेर पठाउनु भयो। त्यति बेला रामचन्द्र भगवान जुरुक्क उठ्नुभयो, सबैभन्दा पहिले गुरुको स्मरण गर्नुभयो अनि गणनायक वरदायक गणपति भगवानको पूजा गर्नुभयो अनि धनुषको पूजा गर्नुभयो। उता सीता माता वरमाला लिएर बस्नुभएको छ। अब त रामका तिनी चरण कमल साह्रै कलिला देख्नुभयो, हात कलिला देख्नुभयो। सीताले भगवानसँग भन्नुहुन्छ रे, हे प्रभु परमात्मा, रामका हात गोडा साह्रै कलिला छन् अनि धनुष साह्रै गह्रौँको छ, त्यही भएर कमलको फुल जस्तो भनिदिनु होला अनि रामले उठाउन सजिलो हुनेछ। रामलाई चिन्न सकेकी छैनन् सीताले। अब त भन्दैछिन्, अब त नभन्दै जानुभयो, धनुषको पूजा गर्नुभयो, ढोक्नुभयो अनि देब्रे हातले जब धनुष उठाउनुभयो, उठाएर ताँदो चढाउनका लागि उतापट्टिको डोरी ल्याएर यता लगाउनु पर्थ्यो, तान्दै हुनुहुन्थ्यो, तान्दा तान्दै यसो लाउनु पर्यो भनेको त त्यति बेलै धनुष दुई टुक्रा भयो। श्याम रामचन्द्र भगवान की, भक्तवत्सल भगवान की। धनुष दुई टुक्रा भयो। अब त सीता माता वरमाला लिएर आउनुभयो। वरमाला लिएर आएर जब वरमाला लगाउन खोज्नुभयो तर राम अग्लो, सीता होची। अब के गर्ने, वरमाला लाउन सक्नु भएन। अब त बिचरा दुईटा घोडाका पनि हमला टेकेर वरमाला लाउनु पर्यो भनेर प्रयत्न गर्नुभयो। रामले पनि के गर्नुभयो, दुईटा बुढी हमला टेकेर उँभो मात्रै हेर्नुभयो, उँधो हेर्नु भएन, उँभो मात्रै हेर्नुहुन्छ। केही गर्दा माला पहिरन गराउन सक्नु भएन, पसिनै पसिना हुनुभयो। अब त लगाएका लाली पाउडर सबै आज पुछिन लागे। तब पनि राम निहुरिन चाहनुहुन्न। किन रे सज्जन? हो, जब वरमाला पहिराउने बेलामा बेहुलाले, जब वरमाला पहिराउने बेलामा बेहुलीले बेहुलालाई निहुराइन् भने नि जीवनभर निहुरिनुपर्छ अरे। लु विचार गर्नु, हामी त निहुरिहाल्यौँ, तपाईँहरू को को बाँकी हुनुहुन्छ है कन्याहरू, विचार गर्नुहोस् नि। जब बेहुलीले वरमाला पहिराउने बेलामा निहुराइन् भने जीवनभर निहुरिनुपर्छ। भक्तवत्सल भगवान की। त्यही भएर राम निहुरिन चाहनु भएन। अब के गर्ने, मर्यादा पुरुषोत्तम हुनुहुन्छ नि त, निहुरिन चाहनु भएन। केही गर्दा भएन, केही गर्दा पसिनै पसिना हुनुभयो। त्यति बेला सीता माताले धरती मातालाई भन्नुभयो, हे धरती माता, जन्म त हजुरले मलाई दिनुभएको हो नि, मर्यादा पुरुषोत्तम राम निहुरिन चाहनुहुन्न प्रभु, त्यही भएर हजुरले के गर्नु पर्यो, म बसेको ठाउँ होचो बनाइदिनु पर्यो, राम बसेको ठाउँ अग्लो बनाइदिनु पर्यो। मै निहुरिन चाहन्छु प्रभु, मै निहुरिन चाहन्छु, राम बसेको ठाउँ होचो, म बसेको ठाउँ अग्लो बनाइदिनुहोस्, म निहुरेर वरमाला चढाउँछु भन्नुभयो, पहिराउँछु भन्नुभयो। धरतीले पनि विचार गर्ने कुरो त ठिकै हो, मैले अवश्य अब त्यसै गर्नु पर्यो भनेर हलचल गर्दै हुनुहुन्थ्यो। रामले त्यति बेला के गर्नुभयो, गोडाको बुढी औँलाले क्याच टेकेर भन्नुभयो, खबरदार धरती माता, यहाँबाट एकचोटि मात्रै हलचल गरेछु भने नि मेरा मुसलले तानेर लगेर समुद्रमा मिलाइन भने मेरो पनि नाम राम होइन। बिचरा धरती माता डराउनु भयो। अब के गर्ने, हलचल गर्नु भएन। सीता साह्रै दुखी हुनुभयो। त्यति बेला देवरतिर पुलुक्क हेर्नुभयो। हेर्नुहोस्, भाउजूलाई साह्रै आपत पऱ्यो भने नि भाउजूले देवरतिर फर्किनुपर्छ अरे। हेर्नुहोस् है, यहाँ सिकाउँदै हुनुहुन्छ नि सीता माता, जब आपत पऱ्यो भने, दुःख पऱ्यो भने देवरतिर पुलुक्क हेर्नुपर्छ अरे। अब त के गर्नुभयो, सीता माताले लक्ष्मणतिर पुलुक्क हेर्नुभयो। लक्ष्मणले आँखाको इसारा गर्नुभयो, भाउजू दाजु साना दिना होइनन्, त्यति सैले निहुरिनेवाला छैनन्, मर्यादा हुन्, मर्यादा पालन गर्नेवाला निहुरिनेवाला होइनन्। अब हजुरले के गर्नु पर्यो, एउटा काम गर्नु, के काम, आँखाको इसारा भयो, बोलो भने त थाहा पाइहाल्छ। अब के गर्ने, माथि हेरेका छन् नि त, मुनि हेर्न जाने छैन नामले। त्यति बेला भन्नुभयो, म यताबाट जान्छु, अगाडि गएर दाईका गोडामा निहुरिन्छु, जब ढोक्न लाग्छु नि, ढोक्ने बित्तिकै दाईले मलाई के गर्नुहुन्छ, यो के गरेको भनेर उठाउनुहुन्छ नि निहुरेर, त्यही मौका छोपेर वरमाला पहिराउनु नपाई उपाय छैन। सबै कुरा भए नभन्दै लक्ष्मण जानुभयो, पछाडिबाट जानुभयो र घोडा टेक्नुभयो। अनि घोडा टेकेर दाजुलाई साष्टाङ्ग दण्डवती लाउनु मात्रै के भएको थियो। त्यति बेला रामले भन्नुभयो, होइन लक्ष्मण के गरेको तिमीले, हेर यसो गर्नु हुँदैन, उठा भनेर निहुरेर यसो उठाउँदै हुनुहुन्थ्यो। त्यति बेला मौका छोपेर सीता माताले वरमाला पहिराउनु भयो। सीता रामचन्द्र भगवान के, भक्तवत्सल भगवान के, श्याम रामचन्द्र भगवान के।
जय हो, जय होस्, जय हो।
अब त वरमाला पहिराउनु भयो सीताले रामलाई। उता के भयो? दशरथले जब जनक राजाले चिठी पठाउनु भयो के भनेर, ए दशरथ सम्धि, हजुरका अरू पनि भएका छोराहरू लिएर आउनुहोला, मेरा भाइका तीनवटी छोरी छन्, ती छोरी पनि हजुरका छोरालाई दिएर बिदा गर्नेछु, हजुरले अवश्य पनि जन्ती लिएर आउनुहोला भनेर दशरथलाई चिठी पठाउनु भयो। कसले? जनक राजाले अयोध्यामा चिठी पठाउनु भयो। अब त बरात आउन लागे, कहाँबाट? अयोध्याबाट आज जनकपुरमा आउन लागे। आज राम बेहुलो बनेर आउँदै हुनुहुन्छ, लक्ष्मण आउँदै हुनुहुन्छ, सबैजना खुसीले गदगद भए। अब त सुन्दर विवाह हुन लाग्यो। जनकपुरमा राम आए दुला बनेर भक्तवत्सल भगवान के, श्याम रामचन्द्र भगवान के
जय हो जय हो। जनकपुरमा जनकपुरमा रामाई बेहुला बनेर,
जय हो,
रामाई बेहुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा रामाई बेहुला बनेर, जनकपुरमा रामाई बेहुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। हरि
जय हो, हरि बोल। बजाऊ है ताली।
अयोध्यामा रामचन्द्र जनकपुरमा सीता, अयोध्यामा रामचन्द्र जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, विष्णुजीले अवतारी राम बनेर, विष्णुजीले अवतारी राम बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम बेहुला बनेर, जनकपुरमा राम बेहुला बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
जय हो, आहा, जय हो।
हरि
जय राधे,
ताली हरायो है। फुलले पूजा गरी रामले धनु धारे, फुलले पूजा गरी रामले धनु धारे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे, विष्णुजीले अवतारी राम बनेर, विष्णुजीले अवतारी राम बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम दुल्हा बनेर, जनकपुरमा राम दुल्हा बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
जय हो, आहा, जय हो,
हरि रामजीको लीलादेखि सीता छक्क परिन्, हो कि होइन? रामजीको लीलादेखि सीता छक्क परिन्, फुलको माला हातमा लिई स्वयंवर गरिन्, फुलको माला हातमा लिई स्वयंवर गरिन्, लक्ष्मीजीले अवतारिन् सीता बनेर, लक्ष्मीजीले अवतारिन् सीता बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम दुल्हा बनेर, जनकपुरमा राम दुल्हा बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
जय हो, हरि बोल, बोले श्याम रामचन्द्र भगवान के, भक्तवत्सल भगवान के, सबैले भन्नलाई राधे राधे। यति सुन्दर विवाह हुन लाग्यो धुमधडका साथ। कहाँ? जनकपुरमा। साह्रै सुन्दर विवाह हुन लाग्यो। अब त रामको साथमा सीताको विवाह भयो, भरतको साथमा माण्डवीको विवाह भयो। अब के गर्ने आपत्ति भयो, अब के गर्ने आपत्ति भयो, चिन्ता भयो। रामको साथमा सीताको, भरतको साथमा माण्डवी, लक्ष्मणको साथमा उर्मिला अनि शत्रुघ्नका साथमा श्रुतकीर्तिको विवाह भयो। जन्ती आए सबैजना आज अयोध्यावासीहरू जन्ती आए। जन्ती आउँदा के भयो अरे? खुसीले गदगद भए, आहा सधैँभरि बसिरहन पाए त हुन्थ्यो, मिठो मिठो खानेकुरा पाइँदो रहेछ। मनमा त्यस्तो आनन्द भयो अरे। आखिरमा अयोध्यामा त मिठो कहिले भएन, यहाँ त जहिले मिठो खाना पाइँदो रहेछ, यहीँ बस्न पाए हुन्थ्यो भन्ने भयो अरे। सज्जन, छोरीको विवाह गर्दा चारजनालाई चिन्ता हुन्छ, हो कि होइन? छोरीको बिहा हुँदा कसलाई चिन्ता हुन्छ? सबैभन्दा पहिलो चिन्ता आमालाई हुन्छ, मातालाई। दोस्रो चिन्ता पितालाई हुन्छ, तेस्रो चिन्ता कन्यालाई हुन्छ, अनि चौथो चिन्ता चाहिँ इष्टमित्रलाई हुन्छ अरे। कसरी? छोरी माग्न आयो भने नि सबैभन्दा पहिले आमाले सोध्नुहुन्छ अरे, होइन ज्वाइँ तपाईँको सम्पत्ति कति छ? आमालाई चिन्ता सम्पत्तिको हुन्छ अरे। माता वरयते वित्त, पिता वरयते कुलम, कन्या वरयते रूपम, मिष्टान्न इतरे जना। सज्जन, सबैभन्दा पहिलो चिन्ता आमालाई हुन्छ अरे। माता वरयते वित्तम, वित्तम भनेको धन। किन आमालाई चिन्ता हुन्छ अरे भने नि, आफूले खाइ नखाइ गरेर हुर्काएकी छोरी, बढाइ पढाइ गरेकी छोरी, अब कुल घरान कस्तो छ, सम्पत्ति कति छ, भोलि मिठो खाना पाउँछ कि पाउँदैन, साह्रै चिन्ता आमालाई हुन्छ अरे। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। त्यही भएर त छोरी माग्न आउने बित्तिकै तपाईँको सम्पत्ति कति छ भनेर सोध्नुहुन्छ अरे। कहाँ कहाँ छ बिटा, घर कस्तो छ सोध्नुहुन्छ अरे। चिन्ता हुन्छ अरे आमालाई सम्पत्तिको। हुन पनि हो नि त, 9-9 महिना गर्भ राखेर जन्म दिएको छ, अनि चिन्दै नचिनेको, जान्दै नजानेकोलाई दिनुपर्दा गाह्रो त भइहाल्छ नि, हो कि? पितालाई के को चिन्ता हुन्छ अरे? पितालाई सम्पत्तिको हुँदैन अरे। किन? सानैकी आमालाई त मैले ल्याएर त कमाएको हो नि, के थियो र पहिले? केही थिएन भने सम्पत्ति त भोलि कमाउँछन्, केही आपत्ति छैन, तर कुल घरान चाहिँ कस्तो छ भरे सम्धि उल्टो सिधा बढेर नालीमा भेटिने हो नि कि? चिन्ता कुल घरानको हुन्छ अरे पितालाई, सम्पत्तिको हुँदैन अरे। किन? हिजो थिएन नि त सम्पत्ति, आखिरमा सानैकी आमालाई ल्याएर कमाएको, भोलि कमाउँछन् सम्पत्ति मिल्यो भने दुईजना, तर उल्टो सिधा बढेर सम्धि नालीमा भेट्यो भने त राम्रो हुँदैन। कुल घरानको चिन्ता हुन्छ अरे पितालाई। कन्यालाई केहीको पनि चाहे धन होस् कि नहोस्, चाहे घर राम्रो होस् कि नहोस्, चाहे उल्टो सिधा उडोस् कि नउडोस्, चाहे रकेट उडाओस् कि नउडाओस्, रूप चाहिँ कस्तो छ? भोलि त दमक बजारमा हिँड्दा आहा कति राम्रो रूप भन्छन् कि भन्दैन भनेर पुलुक्क हेर्नुहुन्छ अरे क्या, पहिले रूप कस्तो छ भनेर नि। रूपको चिन्ता हुन्छ अरे कन्यालाई। अनि इष्टमित्रलाई बेहुलो राम्रो होस् कि नहोस्, बेहुली राम्री होस् कि नहुन्, खानेकुरा चाहिँ कस्तो छ, खानाको चिन्ता जन्तीलाई हुन्छ अरे। एकचोटि भन्दिनँ राधे राधे। त्यही भएर त जहाँ पुग्न पाएको छैन खाने ठाउँ कता छ भनेर हेरिहाल्छन् अरे नि। बेहुली हेर्न पाएको हुँदैन, खाने ठाउँ पहिले खाएर हेर्ने पनि जन्ती भनेको है। त्यही भएर चारजनालाई चिन्ता हुन्छ भक्तवत्सल भगवान के। अब त यहाँ पनि चिन्ता भयो। के भयो इष्टमित्रलाई? अब खानेकुरा भेटे, राम्रा राम्रा रबडी भेटे, राम्रा राम्रा जेरी भेटे, आहा पनिर सब्जी कति मिठो मिठो। अब त भनेर सधैँभरि यहाँ बस्न पाए त जहिले मिठो खाइन्थ्यो। कहाँ दिन्छन् पाहुनामा जहिले, एक दिन पो दिन्छन् त, जहिले कहाँ दिन्छन्। अब त यहाँ छोरीको बिदा हुने बेला भयो। छोरी बिदाई गर्न साह्रै गाह्रो हुन्छ अरे आमाहरूलाई। जातेति कन्या महतीति चिन्ता।
छोरीको जन्मदेखि मरणसम्म चिन्ता बाबुआमालाई हुन्छ अरे, हो कि होइन? त्यही भएर बुहारीको चिन्ता हुँदैन रे, छोरीको चिन्ता हुन्छ अरे। अनि बुहारीले थाहा पाउँछ कि भनेर पर्दै लुकेर छोरी खायौ कि खाएनौ, साँच्चै छौ नि भनी भनी लुकेर फोन गर्नुहुन्छ अरे, हो कि होइन? एकचोटि भन्दैन राधे राधे। घरकी बुहारीको मतलब हुँदैन अरे, छोरीको त्यति चिन्ता हुन्छ अरे। हेर्नुहोस् है, त्यही भएर त धर्मशास्त्रले त्यसै भने होइन नि त, जातेति कन्या महतेति चिन्ता। अब के गर्ने, छोरी विदाई गर्ने बेला भयो, बिचरा विदाई गरे, सबैजना घर गए, जन्ती लिएर गए, अयोध्यावासी बेहुली लिएर गए। अब बेहुली ल्याएपछि दुलही ल्याएपछि आमाहरूले बुहारीको मुख हेर्नुपर्छ अरे, हो कि होइन? कि हाँ कि ना गर्दैन न, कृष्ण भगवान आउने बेला हुँदैछ क्या, अब बेला हुँदैछ नि त, कि हाँ कि ना गर्दैन न। आखिरमा बुहारी ल्याएपछि हेर्नुपर्छ अरे कि तिलहरी दिनुपर्छ अरे कि नौगेडी चौगेडी के के हो के के। अहिले त 1,80,000 त के को चौगेडी, हेर्नु कति गाह्रो छ बिचरा। यता कैकेयी सुमित्राले त हेरे अनुहार बुहारीको, तर बिचरा कौशल्याको हातमा केही चौगेडी पनि छैन, नौगेडी पनि छैन। अब कसरी हेर्नु? साह्रै ठुलो आपत्ति पर्यो कसलाई? कौशल्यालाई। मनमा चिन्ता पर्यो सज्जन। त्यति बेला विचार गर्नुभयो, आखिरमा मैले कमाएको छोरोभन्दा ठुलो अर्को के छ त? यो मेरो छोरोभन्दा ठुलो धन त अर्को छैन। यदि मेरो छोरो थिएन भने यो सीता कसरी बुहारी बनेर आउँथ्यो? त्यो मेरो छोरो थियो र त आयो। त्यही भएर मेरो छोरोभन्दा ठुलो धन अर्को छैन। त्यति बेला कौशल्या माताले के गर्नुभयो? रामको हात पक्रेर सीताका हातमा राखिदिनु भयो, लु गरी खाऊ भन्नुभयो। त्यति बेला घुम्टो खोलेर हेर्नुभयो भक्तवत्सल भगवान कि। खबरदार, तपाईँहरू पनि अब बुहारी ल्याउने बेला भयो भनेर त्यहाँ सुन खोज्दै जानु होला। थपक्क बुहारी ल्याउँछ छोराले, हात पक्रिने, बुहारीको हातमा राख्ने, गरी खाऊ भन्ने, छोडिदिने। हेर्ने हेर्नु के को दिने सुन, विचार गर्नुहोस् नि। सीता माताको पनि यसरी नै आज कौशल्या आमाले हेर्नुभयो। अब के गर्ने? अब त साह्रै आनन्द भयो अयोध्यामा। सबैभन्दा धेरै माया कैकेयीले गर्नुहुन्थ्यो, अति धेरै प्रेम गर्नुहुन्थ्यो, साह्रै धेरै प्रेम गर्नुहुन्थ्यो। कसलाई? रामलाई, आफ्ना भरतलाई गर्नु भएन, त्यति माया गर्नुहुन्थ्यो अरे कैकेयी आमाले। एक दिनको कुरा हो, दशरथले विचार गर्नुभयो, यसो हेर्नुभयो, दाहिने पाटो फुलेर सबै सेतो भएछ। अब अहिले त जन्मिँदै फुल्छन्, के सेतो हुनु र होइन? अब त कालो धेरै भनेर सेतो लाएरै पनि फुल्छन्, कति गाह्रो छ। अब त पहिला पहिला के थियो, जब यसो हेर्दा दारी कपाल फुल्यो, कन्सिरी फुल्यो भने बुढो भयो भन्ने लाग्थ्यो अरे क्या बुवाहरूलाई। अहिले त 25 वर्षमा फुल्या हुन्छ, के बुढो हुनु होइन? अब के गर्ने? जब रामले विचार यानि कि दशरथले विचार गर्नुभयो, अब बुढो बुढो भएँ, छोराको विवाह पनि भइहाल्यो, अब यही रामलाई राज्य छोडिदिनु पर्यो, म आनन्दले हेर्नु पर्यो यसले राज्य चलाएको भन्ने विचार गर्नुभयो। मन्त्री बोलाउनु भयो। सबैभन्दा 10जना मन्त्री मध्येमा कान्छो मन्त्रीको नाम हो सुमन्त्र। यिनी सुमन्त्रलाई पनि बोलाउनु भयो। साह्रै मन मिल्ने मन्त्री भनेको उनै थिए। अब त यता रामलाई राज्याभिषेक गर्ने निर्णय भयो। सबै तिथिमिति तोकियो। सुन्दर पञ्चमी तिथिको पारेर सुन्दर मुहुर्त बनाएर आज यज्ञ यानि कि तिनी आज राज्याभिषेक गर्ने समय भयो। सबैजना खुसी भए। सबैभन्दा खुसी कैकेयी माता हुनुहुन्थ्यो। यता के भयो, त्यही समयमा आज खुसी भएर जाँदा जाँदै बिच बाटोमा यिनकी काम गर्ने सेविका थिइन् मन्थरा। यही मन्थराले कैकेयीलाई भन्न लाग्यो, आमा तपाईँ किन खुसी हुनुभएको? के तपाईँको छोरा राजा हुने हो र? राजा त कौशल्याका छोरा राम हुने हुन्, तपाईँ खुसी हुन जरुरत छैन। आखिरमा तपाईँलाई कसैले पनि राजमाता भन्दैन, भोलिदेखि तपाईँलाई कसैले राजमाता भन्नेवाला छैन भन्न लाग्यो। म के गरौँ त? त्यति बेला मन्थराले उचाल्न लागे। हेर्नुहोस् कसलाई, कैकेयीलाई उचाल्न लागे, भन्न लागे, आमा अझै पनि केही बिग्रेको छैन, तपाईँले दुईटा वरदान माग्न बाँकी नै छ, बिर्सेकी दिन थाहा थिएन, सबै कुरा उचाली, आज तपाईँले दुईटा वरदान माग्नुहोस्। के वरदान? पहिलो वरदान भरतलाई राज्य, दोस्रो वरदान रामलाई 14 वर्ष वनवास। हजुरले यति माग्नुहोस् भनेर भन्न लाग्यो। समय बित्दै थियो सज्जन।